Welcome back to my new day new ब्लगमा। अनि हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भिडियोमा। अनि हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु। फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई ह्याप्पी तिहार, सबैजनालाई तिहारको धेरै धेरै शुभकामना छ। अनि तिहार भन्ने बित्तिकै कस्तो रमाइलो लाग्छ कि मलाई चाहिँ, अब मलाई मात्र होइन सबैले रमाइलो लाग्छ होला कि मलाई चाहिँ झन् स्पेसली यो तिहार फेस्टिभल चाहिँ एकदमै मनपर्छ। तिहार भन्ने बित्तिकै रमाइलो, झिलिमिली बत्ती, देउसी र भैलो खेल्दै कति रमाइलो हुन्छ नि त। दाजुभाइहरूले टिका लाउने परम्परा होइन, त्यो चाहिँ कस्तो रमाइलो लाग्छ जे होस् मलाई। पहिला पहिला चाहिँ एकदमै भैलो खेलिन्थ्यो, तर अहिले चाहिँ अलि ठुलो भएर होला नि है, त्यस्तो भैलो खेल्न मन पनि नलाग्ने के। त्यही हो, पहिला पहिला चाहिँ बेसरी भैलो खेलिन्थ्यो। अनि भैलो खेल्नलाई चाहिँ अगाडि नाइके पल्टिने चाहिँ फेरि मै हो कि, एकदम अरूलाई भैलो खेलाउने तम्सिने पनि मै, अनि डान्स सिकाउनु पनि मै। पहिल्यै सानोदेखिबाट नै अब नाच्ने त्यस्तो डान्सहरू गर्थेँ नि त, अनि गर्थेँ नि त, मैले नै सिकाउँथेँ, जस रमाइलो लाग्थ्यो। अहिले चाहिँ अब एज पनि अलि बढ्दै गएर होला, अलि म्याच्योर पनि भएर होला है। अनि जस आजकल चाहिँ खेल्न मन लाग्दैन, जस घरमा नै रमाइलो गर्न लाग्छ आफ्नो परिवारसँग बसेर। ल साथीहरू, यति भन्दै अब म पनि एकछिन बाहिर जान्छु, किनभने अब बुहारीले बाहिर रङ्गोली बनाउँदैछ, म पनि यसो हेल्प गर्छु। त्यसपछि लक्ष्मी पूजा हुन्छ, हेर्दै गर्नु होला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब मात्र होइन, लाइक कमेन्ट पनि गर्नु होला। अनि हजुरहरू कहाँ कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला है। हरियो गोबरले लिपेका लक्ष्मी पूजा गरेको। ल है, हाम्रो यो अब यहाँ सुरुवात हुँदैछ रङ्गोली, रङ्गोली हुन्छ, रङ्गोली सुरु हुँदैछ साथीहरू।
भयो है दिदी हुन्छ है।
ल है,
यस्तो हो नि त,
हुन्छ
सरा पनि भएन।
हुन्छ क्या। ल ल, अब बनाएर के देखाइराख्ने, अलि सबै पुरा भएपछि फेरि म तपाईँहरूलाई देखाउँछु कन्टिन्यू।
सुगर आउनु
कता हो यस्तो हुन्छ नि।
के हो त्यस्तो, के हो त्यो?
ओइ म त जानिनँ भाइ, ल न झन् बिग्रियो भाइ। यस्तो के त्यो दियोको हुन्छ नि त, टिप्ले टिप्ले के यस्तो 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 धर्के धर्के के।
हात कामेको धुत।
ए कठै भगवान्।
अहिले भतत्त आउँदो रहेछ क्या, के ठुलो ठुलो पल गरेको थिइस् र।
यत्रो यो पाल त आफै हो, रेडिमेड हो। पाल त हामीले गर्ने होइन कि, यस्तै हो पालै।
दिन त।
यहाँ यो मेकअप ब्रसले के
आफ्नो पैसा आएको नआएको पनि थाहा हुन्न र है।
यसरी पुस्नु पर्यो क्या। यस्तो भन्छ हाम्रो रङ्गोली चाहिँ।
मेरो रङ्गोली।
यो चाहिँ मैले थपेको यिनीहरू, यो अनि ऊ त्यो पाइताला चाहिँ दुईवटा पाइताला मैले बनाएको, दुईवटा पाइताला चाहिँ
वाहियात वाहियात पैतला,
यो सानो, यो दुईवटा सानोले बनाएको, यो दुईवटा चाहिँ मैले बनाएको। मान्छे अनुसारको पाइताला बनाएको भाइ।
वाहियात पैतला, वाहियात पैतला बनायो
अनुभवले आफ्नो जस्तै खुट्टा बनाहा, ममले आफ्नो जस्तै सुकेको खुट्टा बनाहा।
कस्तो भयो, कस्तो भयो?
ए दामी भयो ल, ओए दामी भयो त।
मेरो रङ्गोली, मेरो रङ्गोली,
यसले चाहिँ मेसो पार्छ कि अब उता पनि गर अब भयो
मेरो
भएको हुन्छ, एक साइड भयो हुन्छ।
के नि होला, दुई साइड पनि कस्ती हो।
सेतो हुन नि पऱ्यो नि तपाईँको। हुन त अरू अरू कलर गरौँ है, रहन्छ है।
अँ राम्रो भयो भाइ, सेतोले दामी देख्थ्यो होला भाइ।
सेतो त छँदै छैन।
यहाँ भतिनीको रङ्गोली चाहिँ हेर ल, वा दामी, वा
सब यता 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 यता।
कस्तो दामी, सो ब्युटिफुल, वाउ। अहिले हामी यहाँ बनाउँदैछौँ, सबै रेडी भएपछि मात्र तपाईँहरूलाई फाइनलमा देखाउँछु। ल साथीहरू, अब म यहाँ पानीमा गाग्रीहरूमा फुलहरू पानीहरू राख्छु। यहाँबाट यो यिनीहरू चाहिँ झिकेर यो भाँडाहरू धुन्छु अनि टलक्क पारेर ठ्याक्क ढोका ढोकामा राख्नु के, बुझ्नुभयो साथीहरू? बुझेको कि नै? यस्तो छ गाग्री, यसलाई अब म टलक्क पारेर ल्याइदिन्छु। लु साथीहरू, भाँडा टल्किन त नि, यत्तिको भएपछि चाहिँ बुहारी बन्नको लायकको चाहिँ भयो है सोल्टिनी, होइन त नि। ल टलक्क टल्काएर अब पूजा गरिन्छ। ल यति फुल चाहिँ टिप्यो, अब हामी तिहारी फुल लिन जान्छौँ होला। यहाँ अगाडि दोकानमा तिहारी फुल किन्ने भनेको सकिसक्यो रहेछ कि, अब फेरि हामी तिहारी फुल किन्न जान्छौँ।
खै मुनि राख्छु है, राम्रोसँग राख्नुपर्छ यहाँको त। कोही कम्फियल भम्फियल छैन।
एउटा एउटा हो राख्ने।
ए एउटा
यो दियो कि मैले पहिला किनेको, कस्तो राम्रो छ क्या।
अघिबाट चट्ट खोलेर
अघिबाट च्वाट्ट मुवाट्ट
यसरी होइन र हामी त
कस्तो रमाइलो हुन्छ है यो तिहार, यो के भन्छ अरे
मलाई नि तिहार मनपर्छ। तिहार भन्ने क्या।
भोलिपर्सि त युजा नै अब ठुलो भएपछि त भैलो खेल्दै हिँड्ने होला, ल पर्ने होला को कोसँग। हे ए कत्रो लामो गरेको, यसो गरेर यसरी यसरी गर्नुपर्छ। ओके, सानो टुप्पो निकाल्ने हो क्या है।
ओके यसरी
आज हाम्रो लक्ष्मी चाहिँ हाम्रो युजा हुन्छ आज। ओइ ओइ
आज नि खुट्टा टेक्छ र मैले
अँ आज त हो नि।
पहिलाको जस्तै अझै हो टेक्ने बर्थडेमा होइन।
अँ यस, यहाँ बर्थडेमा
आथु
मच्छर टोक्यो।
हजुर रुम है मम्मी, यहाँ दियाहरूको सब
जाऊ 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 गर, म गर्छु। जाऊ तिमीहरूले फेरि रेडी हुनुपर्छ फेरि।
एउटा मात्रै गरेर जान्छु, भागिहाल्छु।
ल
म चाहिँ ड्रेस लाउनु जान्छु।
त्यही हो साथीहरू, हजुर यो सबै यता सजाएको चाहिँ मैले है, यो पहिला एकचोटि मैले फुलहरू किनेको थिएँ कि, त्यही बेलाको हो यो, 4-5 वर्ष भइसक्यो। तर है अहिले यस्तो छ, भोलि पर्सि कति याद आउँछ होला। भोलि हामी अर्को घर गयो भने कि अब अहिले पो हामी छोरी बुहारी छ र पो घर सजाहा रङ्गाहा, बाबा मम्मी भोलि पर्सि बुढाबुढी भयो भने त है कसले सजाउने यो घर। अब नेपालमै बुहारी बसे त हो, अब जान्छन् बाहिर, यो घर कसले हेर्ने पछि। त्यस्तो छ साथीहरू, सबैको दुःख व्यथा यस्तै छ, बाहिर नगए पनि नहुने। एकछिन चाहिँ हामी फुल किन्न जान्छ आधा रातमा। यहीँ अगाडि दोकानमा पाउँछ कि भनेर बसेको, सबै बिकिसक्यो रहेछ कि। अब पूजा गर्ने टाइम पनि भइसक्यो, अब फुलसुल लिएर आएर अनि अलिअलि फलफुल पनि किन्न छ अनि पूजा गर्छौँ। ल हेर्नुहोस् हाम्रो घर चाहिँ यस्तो भएको छ।
कस्तो बाइक
भैलो।
राम्रो है,
1200।
यस्तो फुल दिने कोही छैन।
को कालो भन्ने
फुल किन्यो साथीहरू, फुल
किन साथीहरू मोनु फुल है।
सामानहरू किनेर भर्खर आयो। अब हामी बत्ती बाल्छौँ।
तोरीको तेल हो कि फुलको तेल हो?
यही भन्ने कि राख्दिनँ भन्ने?
पो यहीँ बाल ट्याक ट्याक राखौँ ल के।
त्यो गर्नु न।
कहिले?
ल अप्ठ्यारो हो कि के हो? यहाँ राख्न पर्यो, अहिले बाल्न हुन्छ होइन साथीहरू। गरिन्छ कि सबै नगरे पनि।
लक्ष्मी भगवान्
यो चाहिँ
तिहारमा के
है ल, यो घरले लक्ष्मीले बास गरून्, लोभी हुँदैन।
सबेर के हुन्थ्यो?
पोल्छ क्या त्यहाँदेखि छिच्ची भएर।
माला लाएर तिमीले पूजा गर्नु पर्यो नि त नि, अहिले भोलि।
अर्को
पनि छाडो पर्छ।
हो अँ हो, अब हिँड एकचोटि, एकचोटि हिँड त।
एउटा फोटो राख्नु आऊ त, अब मान्छे हिँड्छ। अब
अँ हिँड। ए लक्ष्मी आइन् आँगन। ल है, लक्ष्मीको पाइला। त्यहाँ धुप पोला फेरि यहाँ साइडमा राख न यहाँ।
लक्ष्मी भगवान, मलाई पढ्न आओस्, लेख्न आओस्, म क्लासमा फर्स्ट बसोस्।
यो गर। अब नमस्ते गर यसरी, घन्टी बजा
ए भूतहरू अब रातभर गर्नुपर्छ नि भयो आज।
बजा बजा। हाम्रो लक्ष्मी पूजा सकियो।
पिज्जाको पाइताला। ल ल बेलुका बोलाउँला।
हेर्न अहिलेसम्म पैताला मैले देखाइदिनु न।
यति नै थियो साथीहरू हाम्रो लक्ष्मी पूजा।
ए रे।
मसला राइस।
यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ, के खाने के खाने भएको छ। बिहानदेखि केही पनि खाने, एक कप चिया खाएर घर सफा गर्ने यताउति गरेको त्यस्तै भयो। अब यस्तो भोक लाग्यो, के खाने होला। अनि म तपाईँहरूलाई एउटा कुरा चाहिँ के जानकारी गराउन चाहन्छु भने यही आउँदो 10 गते, कार्तिकको 10 गते चाहिँ मेरो अभिनय रहेको चलचित्र झुपडी फिल्म चाहिँ सो हुन गइरहेको छ। काठमाडौँमा रहनुभएका सबैजना मेरो साथीभाइ इष्टमित्रहरूलाई चाहिँ सबैजना आइदिनु होला, हेरिदिनु होला। फिल्म सो चाहिँ 3 सो छ, एउटा 11:30 अनि 12, 12:30 बजेको 3 सो छ। सबैजना आइदिनु होला। सिटी स्क्वायरमा चाहिँ सो हुँदैछ, सबैजना आइदिनु होला मेरो फिल्म हेर्नलाई है। अनि समय मिलाएर आउनु न सबैजना, अनि म पनि आउँदैछु, सँगै बसेर फिल्म हेर्नुपर्छ। हामी चाहिँ एकछिन भैलो खेलेको हेर्न जान लागेको कुरा।
तिमीले किनिदिएको होइन त?
मलाई यस्तो पेट दुखेको एकछिन साथीहरू, एकछिन चाहिँ आधी घन्टा पेट दुखेर त्यहीँ एकछिन बसेँ।
अनु हो कि के तिमीले भने?
अनि बल्ल निस्कनु अघि नै जाने भने त कस्तो पेट दुखेको कि यस्तो हो कि खास मैले मिन्स रोकिने दबाई खाएको छु नि त, अनि अहिलेसम्म खाएको पनि छैन, यस्तो दबाईहरू खाएको पनि थिएन नि त अहिलेसम्म। कति वर्षपछि बल्ल टिका लाउन पाएको छ नि त, अनि त्यही भएर मैले चाहिँ त्यो रोकिने दबाई खाएको थियो। कस्तो पेट दुखेको त नि कि म त एकछिन त ला भइरहेको, त्यहाँ नि केटीहरूलाई गाह्रो छ। साह्रो भएको थिएन भने कस्तो चिसो हो क्या। अहिले हामी लेक साइडतिर जाँदैछौँ। राइडर यहाँ जमुना थकाली गुरुङ। अच्छा जानु भयो, अघि नै त जानु भएन, चिसो भएन भन्थ्यो कि राति चाहिँ अलिक चिसो चिसै हुँदो रहेछ।
सुत्नु बानी भइसक्यो हामी है।
ए यहाँतिर है रमाइलो हो, तर प्याक हो भाइ, बसेन।
यो के हो पर बाटोमा आयो क्या यता?
ल हामी चाहिँ यहाँ कोक स्टेसनमा खाना खान आएको, भोक लागेर भैलो हेर्न आएको मान्छे यता कोक स्टेसनतिर छिरे, यताबाट हो क्या है। यस्तो भोक लाग्यो, यति मजाले खाइन्छ भन्ने कुरा मलाई मात्र थाहा। खाएँ मैले है, अट्याक गरेँ है।
ल मैले उजालाई यता हालेर दिएँ है।
खाऊ जा, ए म त हातले खाइदिएँ।
म त उयो आमा खान्छु। उयो
अट्याक
खै चम्ची।
डबल पनि कति धेरै मसलाको
के को छैन,
ससमा डबल त कति धेरै चर्को भएको।
धेरै बेर डोबल दिएँ।
Don't buy sushi candy.
बल्ल आन्द्राले सास फेरेको साथीहरू, आनन्दले खान्छु ल। यस्तो मिठो हुन्छ यो, सानो सानो हो कि अब
खान्छ सुसी।
The next day.
स्वागत छ मेरो घरमा तिमीलाई।
लक्ष्मी आएकोमा
काठमाडौँदेखिबाट पोखरासम्म लक्ष्मी आएको छ।
भित्र ल ल ल बत्ती बाल्नु। सीमा ल्याइदिएको नि त।
ए अरू मुनो आउँदैछ।
मुनु चाहिँ कान्छीलाई गाडी गनायो भनेर गाडीमा चढाउन मानेर स्कुटरमा हालेर लिएर आएको। गयो।
ल साथीहरू, हामी चाहिँ अब एकछिनपछि भैलो खेलेको हेर्न जान्छौँ। कि लक्ष्मी आयो कि लक्ष्मी आए? ल ए लक्ष्मीहरूको आगमन भइरहेको छ यहाँ।
मुख खोल न, मुख खोल न।
तिनवटा लक्ष्मीको आगमन भइसकेको छ यहाँ। आमा मेरो कान्छी, ल भाग्य माने भएपछि मेरो कान्छी आमै नि। ल हेर चुप्पा गर्दा त, ल हेर ल हेर ल हेर ल हेर ल जाइ कि ल अर्को लक्ष्मी आएको अवस्था यहाँ। कालपरी, एउटा व्हाइट परी, एउटा कालपरी।
हिँड्नै मन लाग्दैन बाटोमा, यो बच्चाहरू
सबै यहीँ बस्छ, यहीँ स्कुटरमा। रमाना ऊ त
ल हिँड, आओस् हिँड, ल आओस् हिँड ल।
ए हुन्छ यता जा।
यता छोरीको मम्मीले के हुन्थ्यो होला है?
हेर्नु है यस्तो क्या।
यस्तो खतरा नाच साथीहरू, यस्तो दामी है।
चिसो होला यार, यसरी हेर्नु पनि।
के अरे टाइम उस भइसक्यो नि त साथीहरू, त्यही भएर खेल्न देखेन क्या। ल है ल, यहाँ फोर्स लाउँदैछ गाइसहरूले। अहिलेसम्म त एउटा डान्समै सकिसक्थ्यो होला भाइ।
मैं दीवाना हूँ अदाओं का, मैंने तो प्यार किया है तुमसे, जिंदा ही चाहूंगा, मैंने इकरार किया है तुमसे।
ए हमारे तिरेर मान्छे सक्यो सक्यो। मेलै जस्तो लाग्यो। बाई ल बाई बाई ल, पर्सि भेटौँला। हामी चाहिँ घर फर्किँदै जो डान्स हेरेको यस्तो बब्बा दामी अनि एकदमै रमाइलो भयो। अनि त्यही नै हो साथीहरू, तपाईँहरू सुरुदेखिबाट लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अर्को नयाँ भिडियोमा भेटौँला। Bye bye, good night and happy Tihar. Bye bye.